Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। बेसिक इङ्ग्लिस सिरिजको डे 6 मा छौँ हामी। आजको भिडियोमा हामीले त्यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ जुन तपाई अगाडि वाक्य बनाउँदाखेरि चाहिँ प्रयोगमा आउँछन्। तपाईले कुनै पनि वाक्य बनाउँदाखेरि चाहिँ हामी word plus word plus word मिलाएर नि के गर्छौँ त सेन्टेन्स बनाउँछौँ, हैन? सो तपाईले धेरैभन्दा धेरै वर्डहरूलाई चाहिँ याद गर्नु पर्यो, त्यसको अर्थ जान्नु पर्यो वाक्य बनाउनको लागि, अङ्ग्रेजी बोल्नको लागि, हैन? र आज हामी त्यस्ता कमन वर्डहरूको चाहिँ प्र्याक्टिस गर्नेछौँ, त्यसको अर्थ जान्नेछौँ जुन हामी आफ्नो डेली लाइफमा चाहिँ प्रयोग गर्छौँ र जान्नुपर्ने शब्दहरू हुन्। र यदि तपाईँले डे 1 देखि डे 5 को क्लास हेर्नुभएको छैन भने तपाईँले पहिला ती क्लास वाइज, डे वाइज चाहिँ तपाईँले हेर्नुहोला है त। यो सिरिजमा हामीले स्टेप बाई स्टेप अङ्ग्रेजी सिकिरहेका छौँ। ओके, त सुरु गरौँ। Let's get started. अमिलो, अमिलो खट्टो भनिन्छ नि, सो अमिलो भनेको sour, sour, okay, sour. Spicy, spicy भनेको मसालेदार, एकदम चिल्लो पिरो हैन, सबै मिक्स भएको एकदम मसालेदार भनिन्छ, त्यसलाई के भन्ने त spicy, S-P-I-C-Y, spicy. Bitter, B-I-T-T-E-R, bitter भनेको के त तितो, तितो। ब्रेभ, B-R-A-V-E, brave, Bahadur, साहसी, बहादुर, एकदम के त म बहादुर छु, I am brave, हैन, ऊ बहादुर छ, he is brave. So Bahadur, साहस, हैन, यसरी बोल्नु पर्यो भने चाहिँ। सो अर्को छ कावर्ड, कावर्ड भनेको फेरि के त कायर, डरपोक, कति डरछेरुवा छ यो त, हैन भनिन्छ नि। सो कायर भनेको के त कावर्ड, कावर्ड। लिभ, लिभ भनेको बाँच्नु, ओके, लिभ भनेको बाँच्नु, L-I-V-E, live. र अर्को तपाईँले चाहिँ L-I-V-E live पनि भन्ने हुन्छ, जुन चाहिँ लाइभ भनेको के हो त जुन अहिले चलिरहेको छ, लाइभ भइरहेको छ, हैन, त्यसलाई भनिन्छ लाइभ। तर यो बाँच्नु भनेको यसको के हुन्छ त लिभ हुन्छ। Okay, leave, L-E-A-V-E, leave, leave भनेको छोड्नु अथवा छुट्टी लिनु, हैन, छुट्टी भनेको पनि लिभ, म लिभ लिन्छु अफिसदेखि भनिन्छ नि हामीले, सो छुट्टी लिन्छु भनेको, हैन, छोड्नु वा कुनै ठाउँबाट निस्कनु, त्यसलाई भनिन्छ लिभ। लिफ, पात, रुखहरूको पात, हैन, लिफ। लिफलेट, लिफलेट भनेको पर्चा। स्टे, स्टे भनेको रहनु, रहनु भनेको स्टे। डेड, डेड भनेको मृत वा मरेको। अलाइभ, अलाइभ, A-L-I-V-E, alive, जीवित। बाई, किन्नु, खरिद गर्नु, किन्नु, बाई। पर्चेज, पर्चेज भनेको खरिद गर्नु वा किन्नु। यसको बाई र पर्चेज भनेको एउटै नै हुन्छ, तर पर्चेज भनेको अरू ठुलो ठुलो चिज कुराहरू जुन चाहिँ लामो समयको लागि हामीले किन्छौँ, घर किन्छौँ, गाडी किन्छौँ, हैन, यी के हुन् त यो पर्चेज भन्ने चाहिँ प्रयोग गर्ने। सानोतिनो आइटमहरू जस्तो हामी तरकारीहरू किन्छौँ, हैन, कपडाहरू किन्छौँ, किताब कलम किन्छौँ, त्यसलाई चाहिँ के भन्ने त बाई प्रयोग गर्ने। ओके, लुज, लुज भनेको खुकुलो, खुकुलो अथवा ढिला हुनु, हैन, खुकुलो हुनुलाई लुज भनिन्छ। त्यस्तै लुज भनेको के हो त गुमाउनु, L-O-S-E, loose भनेको गुमाउनु। ओके, लस, लस नोक्सान, क्षति, घाटा, हैन, लस। प्रफिट, नाफा, प्रफिट भनेको त नाफा, फाइदा, हैन, प्रफिट। मकै मेज, मेज। धान प्याडी, प्याडी। कोदो मिलिट, मिलिट। गहुँ विट, विट। अन्न वा अनाज ग्रेन। हामीले अन्न भन्छौँ नि, वर्षभरिको लागि चाहिँ अन्न, अनाज भनेर जुन तपाईँले चामल, दाल सबै कुरो हुन्छ त्यसलाई भनिन्छ अन्न, ओभरअल सबैलाई अन्न, अङ्ग्रेजीमा चाहिँ ग्रेन। ओके, जौ ओट, जौलाई हामीले बार्ली पनि भनिन्छ, बार्ली। ओके, फापर, फापर भनेको त बकविट, बकविट। चना ग्राम, ग्राम। मटर केराउ पी, जुन हरियो केराउ हुन्छ नि हैन, त्यसलाई भनिन्छ पी। कुल्फी आइसक्रिम। सिमी बिन्स, बिन्स। मिट मासु। राँगाको मासुलाई के भन्ने त? बफ, बफ। खसीको मासु मटन। गाईको मासुलाई के भन्ने? बिफ। के भन्छ त? बिफ भन्छ। ओके। सुँगुरको मासुलाई पोर्क। कुखुराको मासु चिकन। भेडाको मासु ल्याम्ब। अन्डा एग। भुजा पफ्ड राइस, पफ्ड राइस। घिउ घी। नौनीलाई के भन्ने? Butter, butter. भात कुक्ड राइस, कुक्ड राइस। चिउरा बिटन राइस, बिटन राइस। भुजालाई के भन्ने? पफ्ड राइस। चिउरालाई के भन्ने त? बिटन राइस। तरकारी तिउन, हाम्रो बोलीचालीमा तिउन पनि भन्ने गर्छौँ नि, सो करी, करी। तेल ओइल। दही कर्ड, कर्ड। दाल पल्स। दाल पनि के त? सबै थरीको दाललाई पल्स भनिन्छ। मासकोलाई छुट्टै, अनि अडहरको लागि, अनि फेरि मसुरो, यिनीहरूको नाम छुट्टै हुन्छ, तर ओभरअल सबै दाललाई के भन्ने त? पल्स भन्ने। Okay, pulse. पिठो वा आटा flour, flour. Biscuit, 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 biscuit. मोही, जुन हामी दहीलाई घोलेर चाहिँ के मही बनाउँछौँ नि, वे, WHEY, वे। रक्सी वाइन, अल्कोहल पनि भनिन्छ वाइन। ओके, रक्सी। सेकुवा खाना, जुन सेकेर हैन भन्छ नि बार्बिक्यू, बार्बिक्यू। खाना फुड। मह हनी, हनी। स्वादिष्ट खाना के हुन्छ? स्वादिष्ट हुन्छ, डेलिसियस। एकदमै मिठो छ, स्वादिष्ट छ बोल्नु पर्यो भने चाहिँ डेलिसियस। गुलियो स्विट, तितो बिटर, अमिलो सावर, खल्लो ब्ल्यान्ड, ब्ल्यान्ड, तातो हट, हट, पाकेको राइप, राइप, नपाकेको अनराइप, अनराइप, सडेको रोटन, रोटन, स्पाइसी मसालेदार, चिल्लो ग्रिजी, ग्रिजी, टर्रो, टर्रोलाई के भन्ने त? अस्ट्रिन्जेन्ट, अस्ट्रिन्जेन्ट, नुनिलो सल्टी। अलि चर्को वा नुनिलोलाई चाहिँ सल्टी भन्ने है त। चर्को अथवा करी सल्टी, के त तरकारी चर्को छ बोल्नु पर्यो भने चाहिँ सल्टी। ओके, बासी स्टेल, बासी खाना स्टेल फुड, बासीलाई के भन्ने? स्टेल। माछा फिस, रोटी वा पाउरोटी ब्रेड, कफीलाई कफी नै भनिन्छ, चियालाई के भन्ने? टी, मकैको चिउरा कर्नफ्लेक्स, कर्नफ्लेक्स, परेला आइल्यास, आइल्यास, आँखी भौँ आइब्रो, आइब्रो, जुगा मस्टस, दारी बियर्ड, गर्दन नेक, घाँटी थ्रोट, पेट स्टोमक, मृगौला किडनी, मुटु हार्ट, कलेजो लिभर, फोक्सो लङ्स, लङ्स, मांसपेशी मसल, मसल, पिडौला काफ, काफ, तिघ्रा थाई, थाई, गुदद्वार एनस, घुँडा नी, नी, पैताला फुट, फुट, पाखुरा आर्म, आर्म, कुहिनो एल्बो, एल्बो, छाला स्किन, स्किन, नाडी रिस्ट, रिस्ट, मुठी फिस्ट, मुठीलाई के भन्ने त? जुन हातले हामी मुठी पार्छौँ, फिस्ट। काँध, सोल्डर, सोल्डर। कम्मर, वेस्ट। मेरुदण्ड, ब्याकबोन, ब्याकबोन। खुट्टाको औँला, टो, टो। कुर्कुच्चा, हिल, हिल। गिजा, गम्स, गम्स। काख, आर्मपिट, आर्म। कुरकुरे हाड, कार्टिलेज, कार्टिलेज। गाला, चिक। चिउँडो, चिन। दाँत, टिथ, टिथ। बङ्गारो, जो, जो। जिब्रो, टङ, टङ। निधार, फरहेड, फरहेड। कान, इयर। आँखाहरू, आइज। नाक, नोज। मुख, माउथ। अनुहार, फेस। लिप्स, ओठ, लिप्स। होप, आशा, होप। हप, एक खुट्टाले उफ्रनु। मेबी, प्रोबाब्ली, पर्ह्याप्स, यी तिनवटाको अर्थ के हुन्छ? सायद। ओके, तर यसको फरक फरक ठाउँमा चाहिँ परेको हुन्छ, त्यो तपाईँ अगाडि बुझ्नुहुन्छ तपाईँ बोल्दै जाँदा, बुझ्दै जाँदाखेरि चाहिँ। Okay, so maybe, probably, perhaps भनेको सायद। डेफ, बहिरो। डम, गुङ्गा। लेम, लङ्गडा। लाफ, हाँस्नु। स्माइल, मुस्कुराउनु। गो, जानु। कम, आउनु। इट, खानु। ड्रिङ्क, DRINK, drink, पिउनु। राइट, लेख्नु। रिड, पढ्नु। स्ट्यान्ड, उभिनु। सिट, बस्नु। वक, हिँड्नु। से, भन्नु। टक, कुरा गर्नु। टेल, बताउनु। स्पिक, बोल्नु। स्लिप, सुत्नु। आस्क, सोध्नु। चिट, बेइमानी गर्नु वा धोका दिनु, धोकाधडी गर्नु, चिट। पुस, धकेल्नु। थिङ्क, सोच्नु। पुल, तान्नु। गेम, खेल। प्ले, खेल्नु। प्ले, खेल्नु। फाइन्ड, फेला पार्नु, फाइन्ड। There, त्यहाँ, there. Here, यहाँ, here. डेन्टिस्ट, डेन्टिस्ट भनेको दन्त चिकित्सक, जसलाई दाँतको उपचार गर्छन् त्यसलाई भनिन्छ डेन्टिस्ट। केयर गिभर, केयर गिभर भनेको हेरचाह गर्ने व्यक्ति, केयर गिभर, जसलाई हामीले सुसारे पनि भन्छौँ भाषामा, हैन? के त हेरचाह गर्ने अथवा सुसार गर्नेलाई केयर गिभर। पोटर, भरिया। मिडवाइफ, मिडवाइफ भनेको सुडेनी। स्कल्प्टर, स्कल्प्टर भनेको मूर्तिकार, जसले मूर्ति बनाउँछ त्यसलाई भनिन्छ के त स्कल्प्टर। एडिटर, सम्पादक। यो पत्रिकाको सम्पादक को हो, हैन? सम्पादक गर्ने एडिटर। सर्जन, सर्जन के त शल्य चिकित्सक। केमिस्ट, केमिस्ट औषधि विक्रेता। रिटेलर, खुद्रा विक्रेता, रिटेलर। होलसेलर, होलसेलर थोक विक्रेता। हाउसवाइफ, हाउसवाइफ गृहिणी। बिजनेसम्यान, व्यापारी। कुक, पकाउने मान्छे, जसलाई के भनिन्छ हाम्रो बोलीचालीमा भान्से पनि भनिन्छ, हैन? भान्से वा कुक पकाउने मान्छे। कुक भनेको पकाउनु पनि भन्ने हुन्छ। ओके। एक्जामिनर, परीक्षक। मेसेन्जर, सन्देशवाहक, जसले चाहिँ सन्देश आदान प्रदान गर्छ, दूत भनिन्छ जसलाई, मेसेन्जर। बिटल सेलर, पान व्यापारी, पान विक्रेता, बिटल सेलर। जब जागिर, जब होल्डर जागिरे, अकाउन्टेन्ट लेखापाल, न्युज रिडर समाचार वाचक, रोड स्विपर बाटो बढार्ने मान्छे, सेक्युरिटी गार्ड सुरक्षा गार्ड, गिभ दिनु, टेक लिनु लैजानु, ब्रिङ ल्याउनु, बन्च गुच्छा, केज पिंजरा, केभ गुफा वा ओढार, बिट पिट्नु, स्कोल्ड गाली गर्नु, विन जित्नु, भिक्टोरी जित विजय, भिक्ट्री। ओके, त्यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ त? भिक्ट्री हुन्छ है त। नाइफ चक्कु छुरा, सोर्ड, सोर्ड भनेको तरवार, कट काट्नु, बाइट टोक्नु, जुन दाँतले टोक्छ बाइट। र यसको अर्को अर्थ चाहिँ के हुन्छ? एक गाँस खाउन भनिन्छ नि, टेक अ बाइट, जस्तो एक गाँस ल्याऊ भनेपछि के भन्ने त? बाइट। ओके, बो धनुष, बो, एरो तीर बाण, स्पुन चम्चा, ओपन खोल्नु, क्लोज बन्द गर्नु, क्लोज, क्लोज भनेको नजिक, फेरि क्लोज भनेको बन्द गर्नु, तपाईँले नजिक भन्नु पर्ने क्लोज। ओके, फरेभर सधैँभरि, फरेभर। रेडिस, रेडिस मुला, क्यारोट गाजर, पेन दुखाइ पीडा पेन, लायन सिंह, टाइगर बाघ, फक्स स्याल, फक्स, टल अग्लो, टल, सर्ट, सर्ट छोटो, डिप, डिप गहिरो, ब्ल्याङ्केट, ब्ल्याङ्केट कम्बल, एन्टर, एन्टर पस्नु वा प्रवेश गर्नु, डस्ट, डस्ट भनेको धुलो, धुलोलाई के भन्छ? जुन घरमा फोहोरले धुलो हुन्छ नि त्यसलाई भन्छ डस्ट। अर्ली चाँडै, अर्ली। किप राख्नु, किप। थ्रेटन, थ्रेटन धम्काउनु। सी अफ, सी अफ बिदा गर्नु। लुक आफ्टर, लुक आफ्टर हेरचाह गर्नु। लुक फर खोज्नु, लुक फर। मस्क्युटो, मस्क्युटो भनेको मच्छर, लामखुट्टे। सेन्ड पठाउनु, सेन्ड। गर्जस, गर्जस भनेको एकदमै सुन्दर, सुन्दरलाई के भने ब्युटिफुल, त्योभन्दा पनि एकदम धेरै सुन्दर भन्नु पर्यो भने चाहिँ गर्जस। अलोन एक्लो, लोन्ली एक्लो। अलोन भनेको पनि एक्लो, लोन्ली भनेको एक्लो, त्यसको फरक चाहिँ अर्थ छ। अलोन भनेको जुन तपाईँ फिजिकल रूपमा चाहिँ एक्लो हुनुहुन्छ त्यसलाई अलोन भन्ने। तपाईँ धेरै मान्छेको भिडमा पनि मेन्टली तपाईँ चाहिँ एक्लो फिल गर्नुहुन्छ त्यसलाई भनिन्छ लोन्ली। त्यति बेला चाहिँ त्यो एक्लोलाई के भन्ने त? लोन्ली। ओके, बुझ्नु पऱ्यो कि त फिजिकल रूपमा एक्लो भएको छ भने अलोन, तपाईँ मेन्टली रूपमा चाहिँ एक्लो महसुस हुन्छ भने त्यसलाई भनिन्छ चाहिँ लोन्ली, एक्लो वा एक्लैलाई। ओके, ब्लेम दोष दिनु, रिमाइन्ड सम्झाउनु, रिमाइन्ड सम्झाउनु, याद गराउनु, याद दिलाउनु, रिमेम्बर, रिमेम्बर याद गर्नु, मिस, मिस भनेको अभाव महसुस, अभाव महसुस गर्नु, कसैलाई तपाईँले चाहिँ मिस गर्नु हैन, याद गर्नु। ओके, याद भनेको कसैलाई चाहिँ कसै कोही नभएकोलाई चाहिँ तपाईँले कसैलाई अभाव महसुस गर्दै हुनुहुन्छ हैन, त्यसलाई चाहिँ मिस भनिन्छ। जस्तो मिस गरेछु भन्छ नि। सो पोस्टपोन स्थगित गर्नु, पोस्टपोन। ब्रेक तोड्नु, BREAK brake भनेको तोड्नु, भाँच्नु हैन। र अर्को के हुन्छ त? यसको प्रोनाउन्सिएसन सेम नै हुन्छ, ब्रेक, ब्रेक, ब्रेक। ओके, एउटा हुन्छ तोड्नु, तर यसको स्पेलिङ चाहिँ फरक छ। BRAK brake भनेको गाडीको ब्रेक, ओके, भेहिकलहरूको ब्रेक। सक्सेस सफलता, सक्सेस। सक्सिड, सक्सिड भनेको सफल हुनु। अस्क्राइब, अस्क्राइब भनेको श्रेय दिनु, कसैलाई तपाईँले चाहिँ श्रेय दिनुहुन्छ नि, उसले गर्दाखेरि चाहिँ म यहाँसम्म आएको छु भनेर यस्तो टाइपको चाहिँ श्रेय दिनुलाई स्क्राइब। बायर खरिदकर्ता, बायर। सेलर विक्रेता, सेलर। पास्ट बितेको समयलाई के भन्यो? पास्ट, विगतलाई, बितेको समयलाई पास्ट। आउनेवाला समय वा भविष्यलाई चाहिँ के भन्ने त? फ्युचर। असम गजब। अफुल भयानक, भयानक अफुल। म्यारिज विवाह, वेडिङ विवाह। मेटेरियलाइज, मेटेरियलाइज भनेको साकार पार्नु हैन, मेरो यस्तो सपना थियो म त्यसलाई साकार पार्छु हैन। सो मेटेरियलाइज भनेको चाहिँ साकार पार्नु। एलुअर लोभ्याउनु। मोमेन्टस, मोमेन्टस भनेको महत्त्वपूर्ण। फ्युटाइल, फ्युटाइल भनेको व्यर्थ वा निरर्थक। एक्जोनरेट, एक्जोनरेट भनेको निर्दोष गराउनु, निर्दोष करार साबित गर्नुलाई एक्जोनरेट। स्निज, स्निज हाच्छिउ गर्नु। कन्फ्लुएन्स, कन्फ्लुएन्स सङ्गम। कन्सिक्वेन्स, कन्सिक्वेन्स भनेको परिणाम। कन्कर, कन्कर भनेको जित्नु वा अधीन गर्नु, जित्नु अधीन गर्नु, आफ्नो अधीनमा लिनु, सो कन्कर। कन्जर्भेटिभ, कन्जर्भेटिभ भनेको रूढिवादी, जसले चाहिँ पुराना पुराना सोचहरू चाहिँ अझै पनि गरिरहेको हुन्छ, मानिरहेको हुन्छ हैन, त्यसलाई भन्छ रूढिवादी, अङ्ग्रेजीमा चाहिँ कन्जर्भेटिभ। Okay, conservative. West भनेको कम्मर र यसको प्रोनाउन्सिएसन पनि सेम हुन्छ, waist, WAIST waist, WASTE waste. So WAIST waist भनेको कम्मर, WAST West भनेको बर्बाद गर्नु। ओके, प्रोटेस्ट विरोध गर्नु, प्रोटेस्ट। इमिटेट, इमिटेट भनेको नक्कल गर्नु। फग, फग भनेको कुहिरो। मिस्ट, मिस्ट भनेको हल्का कुहिरो। फग भनेको कुहिरो यहीँको त्यहीँ नदेखिने हैन, हल्का रूपमा चाहिँ जुन चाहिँ देखिरहेको छ त्यसलाई भनिन्छ मिस्ट। हेल भनेको असिना, हेल। ऱ्याप्चर, ऱ्याप्चर हर्ष। एक्सटेन्सिभ, एक्सटेन्सिभ भनेको व्यापक। ट्रिब्युट, ट्रिब्युट भनेको श्रद्धाञ्जली दिनु। ओके, ट्रिब्युट भनेको त श्रद्धाञ्जली दिनु। प्रोक्सिमिटी, प्रोक्सिमिटी निकटता, प्रोक्सिमिटी भनेको त प्रोक्सिमिटी निकटता। Okay, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यी जति पनि वर्ड यो भिडियोमा तपाईँले जान्नुभयो ती वर्डलाई तपाईँले चाहिँ आफ्नो दिमागमा चाहिँ याद गरेर राख्नु पर्यो, कण्ठ पार्नु पर्यो। ओके, जति बेला तपाईँलाई टाइम मिल्छ हैन, यो भिडियोलाई चाहिँ तपाईँलाई रिपिट गरेर हेरेर अथवा कसरी हुन्छ त याद गर्ने चाहिँ कोसिस गर्नुहोला, किनकि अब हामी अगाडि भिडियोहरूमा चाहिँ सेन्टेन्सहरू बनाउँछौँ, सेन्टेन्स बनाउँदाखेरि चाहिँ यी वर्डहरूको एकदमै आवश्यक हुन्छ, किनकि वर्डबाट वर्डहरू मिलाएर नि के गरिन्छ त हामीले सेन्टेन्स बनाउँछौँ। ओके, सो तपाईँले यदि भिडियोलाई लाइक गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.